प्रयागमा गएर 100 पटक नुहाउनुहोस्। कुरुक्षेत्र अनि नैमिषारण्यमा पनि 100 100 पटक नुहाउनुहोस्। त्यो तिनैवटा पवित्र क्षेत्रहरूमा गएर नुहाएको फल गण्डकी नदीमा एक पटकमै प्राप्त हुन्छ। नेपालको पूर्वमा कुम्भ मेला लाग्ने गर्छ, त्यसैले त्यो कुम्भ मेला सामान्य मेला होइन। अर्को कुरा स्कन्द पुराण हिमवत खण्डले भन्छ, प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्ण भायां सकृत स्नात्वा फलं तुल्यं लभेन्नरः। प्रयागमा गएर 100 पटक नुहाउनुहोस्। कुरुक्षेत्र अनि नैमिषारण्यमा पनि 100 100 पटक नुहाउनुहोस्। त्यो तिनैवटा पवित्र क्षेत्रहरूमा गएर नुहाएको फल गण्डकी नदीमा एक पटकमै प्राप्त हुन्छ। कृष्ण भायां सकृत स्नात्वा फलं तुल्यं लभेन्नरः। जो गण्डकी नदीको तटमा श्राद्ध गर्न जान्छ के हुन्छ त? श्राद्धं करोति यस्तस्यां सर्वान् पितॄन् समुद्धरेत् गयायां पिण्डदानाच्च लभेत् शतगुणं फलम्। जसले गण्डकीको तटमा गएर श्राद्ध गर्छ उसले गयामा श्राद्ध गरेको भन्दा 100 गुणा अधिक फल प्राप्त गर्दछ। ती गण्डकी नदी नेपालको धरतीमा बगिरहनु भएको छ। हामीले नेपालमा बगेका पवित्र नदीहरू र नेपाली तीर्थको महिमा बुझेपछि बल्ल हामी जतासुकै गए पनि हुन्छ, सब तीर्थलाई सम्मान गरे हुन्छ। तर घरका आमालाई हेला गरेर अर्को अर्को कुनै आमालाई देवीलाई गएर सम्मान गर्दा त्यति सुहाउँदैन। सुहाउँछ त? सम्मान त सबैलाई गर्नुपर्छ। पहिलो दायित्व आमाको सम्मान हो, पहिलो सम्मान आमाको हो, पहिलो पूजा आमाको हो, पहिलो दर्शन आमाको हो। र कुनै पनि व्यक्ति आमा समान हुन सक्दैन, जति नै राम्रा भए पनि, जति नै महान भए पनि। यो कुरा पनि बिर्सिनु हुँदैन। हामी नेपाली कहिले जाग्ने, हाम्रा तीर्थहरूको उद्धार कहिले गर्ने? बनारस, हरिद्वार, ऋषिकेश सबै क्षेत्रमा त्यहाँ भव्य तीर्थहरूको आश्रमहरूको भव्यतम व्यवस्था भइसक्यो, तर नेपालका नदी खाली खाली बगिराखेका छन्। त्यहाँ आध्यात्मिक पर्यटनको विकास कहिले गर्ने? संसारभरका व्यक्तिहरूलाई त्यहाँ बोलाएर उनीहरूलाई सनातन ज्ञान र विज्ञान दिएर कहिले उनीहरूलाई खुसी बनाएर पठाउने? त्यसैले अब नेपालका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्छ, नेपाल सामान्य धरती होइन। भगवान शङ्कर बस्ने पञ्च कैलाश छन्। पञ्च कैलाश मध्ये एउटा कैलाश अहिले नेपालको टेरिटोरीभित्र पर्दैन, त्यो तिब्बतमा पर्छ। बाँकी चारवटा कैलाशहरू नेपालमै छन्। धवल कैलाश, दुग्ध कैलाश, स्वर्ण कैलाश, यी सबै हाम्रा पञ्च कैलाश मध्येका कैलाश हुन्, नेपालमै छन्। सगरमाथा, धवलागिरी, अन्नपूर्ण, यी सबै हाम्रा नेपालका कैलाश हुन्, जुन पञ्च कैलाशमा भगवान शिवको वास हुन्छ।